मनोज मेरो जिल्लावासी होइन, गैर आवासीय नेपाली सङ्घको उपाध्यक्ष, एकदम असल मान्छे, राम्रो मान्छे, सच्चै मान्छे। तपाईँहरू सबैले उहाँलाई ताली बजाएर बोल्नु म उहाँलाई हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। जुन एनआरएनले नेपालको रूपान्तरमा विकासमा एउटा महत्त्वपूर्ण फड्को मारेको छ, त्यसलाई अगाडि बढाउनको लागि। त्यसै गरी ठाकुर प्रसाद ढुङ्गाना जो गैर आवासीय नेपाली सङ्घको कोषाध्यक्ष हुनुहुन्छ र टुरिज्म सेक्टरमा उहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ। उहाँले मलाई यो कार्यक्रमको लागि सहभागी गराउनको लागि, यहाँ ल्याउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। तपाईँ सबैले उहाँलाई एकपल्ट ताली बजाएर ठाकुर प्रसाद ढुङ्गानालाई अभिनन्दन। किन भन्दाखेरि उहाँको कारणले म अहिले तपाईँहरूको बिचमा छु। किनभने दुबई म किन आएँ, के कारणले आएँ, म केही समयपछि तपाईँहरूसँग भन्नेछु। मेरो पनि केही मास्टर प्लान मार्गचित्र छ। किनभने मैले गाउँघरमा बसी पत्रकारिता गरी, सहरमा बसी पत्रकारिता गरी, नेताको पछि लागे, परिवर्तनको लागि लडेँ, तर नेतामुखी पत्रकारिता होइन, अब जनतामुखी पत्रकारिता गर्नुपर्छ, जनताकै लागि पत्रकारिता गर्नुपर्छ र सर्वे जनताको लागि पत्रकारिता गर्नुपर्छ भनेर म दुबईबाटै एउटा अभियान सुरु गरौँ भनेर आएँ। त्यसैले यहाँ गण्यमान्य प्रतिष्ठित सबै व्यक्तिहरू बोल्ने आज जुन अतिथि देव भव भने जस्तो गरी सबै व्यक्तिहरूले आज राम्रो बोल्नुभयो, भक्तानदेखि कार्की सरदेखि सबैलाई। र मेरो आदरणीय भिनाजु जो सबभन्दा बढी समय दुबईमा बस्नु भएको छ, करिब करिब मेरो एज जति, म 50 पुगेँ, उहाँ झन्डै नै उहाँ दुबई बसे पनि त्यति हुन लाग्यो। सापकोटालाई तपाईँहरूले मेरो भिनाजुलाई पनि ताली बजाएर त्यसैले म लामो कुरा बोल्न चाहन्न, तर म महत्त्वपूर्ण कुरा केही राख्न चाहन्छु। किन भन्दाखेरि दुबई मैले किन रोजेँ, गैर आवासीय नेपाली सङ्घले मलाई यहाँ बोलायो, ठाकुरजीले बोलाउनु भयो, मनोजजीले व्यवस्थापन गर्नुभयो, साईजीले कार्यक्रम आयोजना गर्नुभयो, सुदीपजी तपाईँले सञ्चालन गर्नुभयो, सबै व्यक्तित्वहरू यहाँ आएर बोल्नुभयो, सबै सेक्टरको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। र अर्याल सरको कुरा चाहिँ मार्मिक छ फेरि, एकदम फेरि नवीनजीको कुरा पनि एकदम मनन योग्य नै छ, त्यो कुरा मैले उठान गर्नै पर्छ। र थापाजीको कुरा त मेरो दिमागमा पसिसकेको छ, मस्तिष्कमा पुगिसकेको छ, ढुक्क हुनुहोस्, किनभने तपाईँले गम्भीर कुरा उठान गर्नुभएको छ। प्रश्न कहाँनिर भन्दाखेरि दुबई आज नेपालीहरूको मात्रै विश्वको हब बन्यो। विश्वका मान्छेहरू किन जाने दुबई भन्दाखेरि दुबईमा सबै कुरा छ। दुबई आज सम्पन्न भयो, 50 वर्ष अघिको दुबई र आजको दुबई आकाश जमिनको फरक पनि छ। यहाँ सबै कुरा छ, सेवा सुविधा सबै हामीले प्राप्त गरेका छौँ। तर नेपालीहरूको पीडा चाहिँ डरलाग्दो छ फेरि दुबईमा। अन्यथा नसोच, अन्यथा नसोच। हामी धेरै छौँ, 8-9 लाख नेपालीहरू दुबईमा छौँ। दुबईमा काम गर्ने नेपालीहरू प्रतिष्ठित पनि हुनुहुन्छ, सम्पन्न पनि हुनुहुन्छ। नेपाल र नेपालीको पहिचान, प्रतिष्ठा र ख्याति पनि तपाईँले प्राप्त गर्नुभएको छ। तपाईँलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, किनभने तपाईँहरूले जुन किसिमको नेपाललाई माया गर्नुभएको छ नि, त्यो कुनै पनि नेपालीले बिर्सन सक्दैन। ढकाल सर, कुनै पनि नेपालीले बिर्सन सक्दैन। किनभने नेपालीहरू विश्वमा आफ्नो पहिचान अब बनाइसके, तर नेपालको नेताहरूले देश बनाउन सकेन भन्ने बहस सुरु भएको छ क्या। तपाईँहरूले आफ्नो पहिचान कमाउनु भयो, नाम पनि कमाउनु भयो, तर हाम्रो देश बन्न सकेन। त्यो कुरा हामीले स्वीकार्नै पर्छ। हामी विकसित राष्ट्रमा जान्छौँ, त्यहाँको विकास हेर्छौँ। यहाँ पनि त धेरै नेताहरू आउनुभयो, उहाँले भन्नुभयो तिमसिना सरले, धेरै नेताहरू यहाँ आउनुहुन्छ, पर्सि मुख्यमन्त्री पनि आउनुहुन्छ। मैले भन्नु खोजेँ, नेताहरू आउनुहुन्छ, दुबई हेर्नुहुन्छ, जानुहुन्छ, तर उहाँहरूले देखा जुन छ नि हेरेको दुबई उहाँले रद्दीको टोकरी फालिदिनुहुन्छ क्या। पाठ सिक्नु पऱ्यो नेताहरूले। दुबई हेरेपछि नेपाललाई केही न केही गर्न सक्छु, नेपालको विकासको संरचना मोडल चेन्ज गर्न सक्छु भन्ने सोच राखेनन्। त्यसैले म सुरुवात कहाँबाट गर्छु भने गैर आवासीय नेपाली सङ्घबाट गर्छु। म यो संस्थाको रिपोर्टिङ मैले स्थापनाको कार्यकालबाटै सुरु गरेको, उपेन्द्र महतोको पहिलो अन्तर्वार्ता लिएर सुरु गरेको। अहिलेसम्म पनि गैर आवासीय नेपाली सङ्घलाई म भन्छु, आज तपाईँहरू यहाँ हुनुहुन्छ, भोलि दुबईले युएले नेतृत्व गर्ला, किनभने गैर आवासीय नेपाली सङ्घको अध्यक्ष बन्न सक्ने मान्छेहरू तपाईँहरू यहाँ हुनुहुन्छ। तर यो लाइफ म आज एउटा प्रस्ताव राख्छु ल, हामी नेपालीहरू एक हौँ न, गैर आवासीय नेपाली सङ्घ एक बनाएर लिएर जाउँ ल, सबै मिलाउनु। आज गैर आवासीय नेपाली सङ्घ एक हुँदा सरकारले घुँडा टेक्छ, तपाईँको कुरा सुन्छ। तर गैर आवासीय नेपाली सङ्घ काङ्ग्रेस, एमाले, माओवादी अथवा पोलिटिकल पार्टीको हुँदा सरकारले तपाईँलाई हेर्दैन, टेर्दैन, तपाईँको कुरा सुन्दैन। गैर आवासीय नेपाली सङ्घलाई पार्टीको झोले नबनाऊ। आज म आग्रह गर्न चाहन्छु सबैलाई भन्न चाहन्छु, अन्यथा नसोच, किन तपाईँलाई म सम्मान गर्छु भन्नुहोस् ठाकुरजी, किनभने तपाईँहरूको ठुलो योगदान छ। तर अब पार्टीभन्दा माथि उठौँ, यो भनेको गैर आवासीय नेपाली सङ्घ भनेको चाहिँ यो देशको आधा जनसङ्ख्या छ नि नेपालको, तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ क्या? Not a joke. ठुलो योगदान छ तपाईँहरूको यो देशमा नेपाल बनाउन। तर त्यो कुरा अहिलेको नेतृत्वले बुझेन। हाम्रो राजनीतिक नेतृत्वले तपाईँहरूको कुरा बुझिदिएको भए, गैर आवासीय नेपाली सङ्घ एक भएको भए प्रधानमन्त्री अहिले यहाँ आउनुहुन्थ्यो, दुबईमा आउनुहुन्थ्यो। पहिला तपाईँहरू एक हुनु। अब काठमाडौँको कोठा कोठामा गएर ज्ञापन पत्र बुझाउने ठाकुरजी, नेतालाई बोलाएर आइज हाम्रो कुरा सुन भनेर बोलाउने हो। अब तपाईँहरू त्यो किसिमको शक्ति छ, मेरो त आग्रह छ। अब मैले यसपल्ट दुबई आउनुपर्ने कारण तिनवटा छ। श्रमिकहरूकै एकजना उठान गर्न आएको म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु। सुजनजी, तपाईँ ढुक्क हुनुहोस्। अब श्रमिकहरूको बारेमा ऋषि धमलाले भोलिबाट प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा भन्ने छ, श्रम मन्त्रीलाई बोलाएर सोध्नेछ। पहिला दुबई जानु श्रम मन्त्रीज्यू, नेपालीहरूको पीडा बुझ्नुहोस् अनि मात्र तपाईँ संसदमा भाषण गर्नुहोस् भनेर हामी भन्छौँ। यहाँको मैले भन्नु खोजेँ, यहाँको समस्या श्रमिकहरूको समस्या एकदम डरलाग्दो छ। सामाजिक सुरक्षाको कुरा आयो, म ठाकुरजीले उठान गरेको मुद्दालाई भोलिबाटै म बहसमा ल्याउनेछु। ढुक्क आउनुहोस्, किनभने तपाईँहरूले यो देश र जनताको लागि यहाँबाट कमाएर पठाएको पैसा त्यहाँ दुरुपयोग भइरहेको छ, त्यहाँ भ्रष्टाचार भइसक्यो। भ्रष्टाचार हाम्रो देशलाई आज हामीले किन अगाडि बढाउन सकेनौँ? भ्रष्टाचारको कारणले, कमिसनको कारणले, भ्रष्ट नेताहरूको कारणले। अन्यथा नसोच्नुहोस्, म व्यक्तिलाई तोक्दिनँ, समग्र रूपमा भनेको छु मैले। यदि नेता इमान्दारी हुने हो भने नेपाल 20 वर्षपछि दुबई जस्तो, युए जस्तो हुन्छ। आज एउटा सहमति ल इमान्दार होस् नेता। किन भन्दाखेरि हामी सबै नेपालीहरू एक हुनुपर्छ पहिला, विदेशमा बस्ने नेपालीहरू। त्यसैले गर्दाखेरि मेरो तपाईँहरूलाई अनुरोध के छ भने यो टिम दुबईमा बस्ने नेपालीहरू त यस्तो क्रिम टिम छ नि, तपाईँहरूको अनुहार हेर्दा, तपाईँहरूको काम हेर्दा, तपाईँहरूको छ नि एउटा सामूहिक ऐक्यबद्धताको कुरा गर्ने भने आज यहाँ सबै सेक्टरका मान्छेहरू आउनु भएको छ। म तपाईँलाई हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु र आजबाट ऋषि धमलाले आफ्नो रिपोर्टिङमा, समाचार सम्प्रेषणमा आफ्नो शैली परिवर्तन गर्नेछ। मजदुरको बारेमा बोल्नेछ, गैर आवश्यक नेपाली सङ्घको बारेमा बोल्नेछ, विदेशमा बस्ने नेपालीहरूको बारेमा बोल्नेछ। ढुक्क हुनुहोस्। मैले नेताहरूको बारेमा बोलेँ, व्यवस्था परिवर्तनको बारेमा बोलेँ। 14 वर्षको उमेरमा प्रजातन्त्र ल्याउनको लागि म जेल पनि परेको 2046 सालमा। तर अब मेरो एजेन्डा भनेको मैले दुबई किन रोजेँ ठाकुरजी, मनोजजी किन रोजेँ भन्दाखेरि प्रधानमन्त्रीको भिजिट हुँदैछ, चाइना भइरहेछ, प्रधानमन्त्री चाइनामा हुनुहुन्छ, तर मेरो पनि नाम थियो, मैले त्यो नाम काटेर म यहाँ आएको छु। किनभने दुबईबाट एउटा अभियान सुरु गर्न भनेर। किन भन्दाखेरि यसमा तिनवटा कारण छ। मैले ठाकुरजीलाई भनेको छु, संसदमा हिजो अस्ति भेट्ने मान्छे, आज बिहान भेट्ने मान्छे सबैलाई भनेको छु, अब छिट्टै दुबईमा हामी बृहत अन्तर्क्रिया गर्दैछौँ, लाइभ गर्दैछौँ टेलिकास्ट टेलिभिजनमा। हामी अनुमति लिएर, तपाईँसँग सल्लाह लिएर, तपाईँहरूको सुझाव लिएर मात्रै काम गर्छौँ। हामी एउटा टिम आएर खुरुक्क तपाईँको छ नि लुरु लुरु दुई चारजनाको अन्तर्वार्ता लिएर हामी अब जाँदैनौँ। हामी समग्र युएमा भएको नेपालीहरूको समस्याको समाधान अब प्याकेजमा कसरी गर्ने, यहाँ के समस्या छ, यहाँ किन मान्छे आइरहेछन्, उनीहरूले कस्तो दुःख पाइरहेछन्, किन दुबई आउन चाहन्छन्, युए आउन चाहन्छन्, तर उनीहरूको सपना किन चकचुर भइरहेछ, हामीलाई थाहा छ नि। राम्रो पनि काम गर्नुभएको छ नि। यहाँ यस्ता यस्ता हस्तीहरू हुन्छ, यस्ता यस्ता हुन्छ, सबै क्षेत्रका हस्ती यहाँ हुनुहुन्छ, सबैले राम्रो काम गर्नुभएको छ अरे सर। तर तपाईँको सपना छ नि त होइन, नेपालीहरूले उत्पादन गरेको तरकारी फलफुल तपाईँले दुबईवासीलाई होइन खुवाउन चाहनुहुन्छ, त्यसको लागि ऋषि धमलाले पहल गरेको ढुक्क हुनुहोस्, त्यसको लागि म बोल्नेछु। किन भन्दाखेरि हाम्रो देशमा धेरै राम्रो उत्पादनहरू हुन्छ। जबसम्म हामीले हाम्रो देशमा उत्पादन गरेको वस्तुलाई, सामग्रीलाई, खाद्यान्नलाई, तरकारीलाई, फलफुललाई विश्वव्यापीकरण गरेर ब्रान्ड गर्न सक्दैनौँ, ब्रान्डिङ गर्न सक्दैनौँ, हामी कहिले पनि सफल हुँदैनौँ। नेपालले विकासै गर्न सक्दैन। किनभने नेपालले आजसम्म किन विकास गर्न सक्दैन? हामीसँग के छ भन्नुहोस् त? हामीले आज अमेरिकामा के पठाएको छौँ, जापानमा के पठाएको छौँ, युरोपमा के पठाएको छौँ, दुबईमा, युएमा के पठाएको छौँ? खालि मान्छे पठाएको छौँ, केही उत्पादन गरेर पठाएको छौँ? त्यसैले अबको काम भनेको हाम्रो देशमा कृषि कार्य गर्ने, खेती गर्ने। त्यसैले मेरो एजेन्डा, म 3 जना मन्त्री लिएर आउन चाहन्छु दुबईमा। मैले त्यहाँबाट म अन्तर्क्रिया सुरु गर्दैछु। एक महिनाभित्रमा श्रम मन्त्री, पर्यटन मन्त्री र परराष्ट्र मन्त्रीलाई राखेर यहाँ बृहत रूपमा सामूहिक रूपमा अन्तर्क्रिया गर्न चाहन्छु। अनि तपाईँले प्रश्न सोध्यो, ऋषि धमलालाई सोध्दैन प्रश्न। तपाईँले सोध्यो श्रम मन्त्रीलाई, मन्त्रीज्यू तपाईँको गोजीमा बिचौलियाले कति पैसा दिन्छ, मानव तस्करले कति पैसा दिन्छ, तपाईँले सोध्ने हो। किनभने तपाईँहरूको पहुँच र प्रभावमा म अन्तर्क्रिया गर्न चाहन्छु। त्यसको लागि मैले केही प्लानहरू गरेको छु, तपाईँहरूको मलाई साथ चाहिन्छ। म मन्त्री ल्याउँला, तर कार्यक्रम प्रभावकारी हुन तपाईँहरूको सहयोग र समर्थन बिना म केही गर्न सक्दिनँ। म त केही पनि होइन दुबईलाई, मैले जसरी हुन्छ तपाईँहरूको साथ चाहिन्छ मलाई। त्यो एउटा अभियानमा छु। तिनैजना मन्त्रीलाई एक ठाउँ राखेर बृहत अन्तर्क्रिया गर्ने, त्यसमा एकदम मान्छेहरू छान्ने र राम्रो क्रिम मान्छे राखेर एकदम 4-5 घन्टा व्यापक रूपमा बहस गर्ने। किनभने दुबईबाट त्यो अभियान सुरु गरेर म मध्यपूर्व मलेसिया हुँदै म युरोप जाँदैछु। एउटा अभियान मैले सुरु गर्दैछु साईजी, त्यसमा तपाईँको मलाई साथ चाहिन्छ, तपाईँको सहयोग चाहिन्छ, तपाईँको समर्थन चाहिन्छ। त्यसै त्यो एउटा अभियान। दोस्रो अभियान, यहाँ धेरै नेपालीहरू समस्यामा छन्। त्यो समस्याको समाधान हामीले गर्ने भनेको दुवै युएई सरकार र नेपाल सरकारकै बिच पनि सम्झौताहरू समझदारी हुनुपर्छ।